कन्टेन्ट मोनिटाइजेसन कसरी साथीहरू तपाईले चाहिँ ल्याउने आफ्नोमा है सेटअप। र साथीहरू मेरो चाहिँ यहाँ आइसकेको छ, मेरो यहाँ चाहिँ लेखेको छ earn money from Facebook for all of your well performing eligible content. अब साथीहरू हामीले चाहिँ कसरी ल्याउने, र साथीहरू यो चाहिँ मेरो आफ्नै फेसबुक आइडी हो र साथीहरू यो कुनै पेज होइन र साथीहरू यो मेरो चाहिँ फेसबुक हो, मेरो फेसबुक प्रोफाइल हो। र साथीहरू तपाईले चाहिँ फलो गर्नुभएको छैन भने फलो गरिहाल्नु होला। सुरुमा तपाईले चाहिँ म स्टेप वाइज स्टेप कसरी हामीले चाहिँ सेटअप ल्याउने, कसरी ल्याउन सकिन्छ र यसलाई चाहिँ सेटअपलाई कसरी हामीले चाहिँ भर्ने सम्पूर्ण कुरा तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा सिकाउने। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू तपाईले चाहिँ लाइटमा जानु भएन, फेसबुक लाइटमा सुरुमा तपाईले चाहिँ अब आफ्नो फेसबुकमा आउनुपर्ने हुन्छ। फेसबुकमा आउनु होला, तपाईले चाहिँ आफ्नो प्रोफाइललाई ओपन गर्नु होला। र साथीहरू तपाईले चाहिँ सुरुमा ड्यासबोर्ड तपाईको चाहिँ यो प्रोफेसनल ड्यासबोर्ड तपाईको चाहिँ अन भएको छैन भने तपाईले चाहिँ थ्री डटमा क्लिक गरेर तपाई चाहिँ प्रोफेसनल ड्यासबोर्ड अफ मेरो चाहिँ लेखेको छ, तपाईमा चाहिँ अन लेखेको होला, त्यहाँ चाहिँ अन गर्नु होला। त्यसपछि साथीहरू तपाईँ चाहिँ राम्रो राम्रो कन्टेन्ट तपाईको चाहिँ ओरिजिनल कन्टेन्टहरू तपाईँ चाहिँ हाल्नुपर्ने हुन्छ। र साथीहरू मैले चाहिँ यहाँ एउटा कन्टेन्ट हालेर मेरो चाहिँ यो चाहिँ मोनिटाइज भएको छ, यो सेटअप मेरो चाहिँ आएको छ। र साथीहरू मेरो चाहिँ यो भिडियो यो 1.7 मिलियन मेरो चाहिँ यो 15-20 दिनमा मेरो चाहिँ पुगेको छ अनि मेरो चाहिँ यो सेटअप चाहिँ आयो। र साथीहरू त्यसपछि अब तपाईँले चाहिँ प्रोफेसनल ड्यासबोर्डमा तपाईँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि अब साथीहरू तपाईँको चाहिँ यस्तो किसिमको हेर्नुहुन्छ, प्रोफाइल हेज सम इस्युज। अब तपाईँहरूलाई चाहिँ यस्तो किसिमको आयो भने तपाईँलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि मेरो चाहिँ मोनिटाइज आउँछ कि आउँदैन, यो सेटअप टुल्स मेरो चाहिँ फेसबुकले पठाउँछ कि पठाउँदैन, यस्तो किसिमको मनमा चाहिँ प्रश्न आउन सक्छ। तर साथीहरू तपाईँको यो चाहिँ केही हुँदैन। भ्यू डिटेल्समा तपाईँ चाहिँ क्लिक गर्नुहोला। तपाईँको यहाँ चाहिँ कुनै पनि इस्यु चाहिँ नहेराएको हुनसक्छ है। हेरायो भने तपाईँको चाहिँ अलि यो हुन चाहिँ अलिक गाह्रो हुन्छ। मेरो चाहिँ हेराएको छैन, त्यही भएर मेरो चाहिँ यो सेटअप आइसकेको छ। त्यसपछि साथीहरू अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ तपाईँले चाहिँ आउनुहोला, तपाईँले चाहिँ यहाँ पे आउट्समा तपाईँ चाहिँ क्लिक गर्नुहोला। र पे आउट्समा क्लिक गरेपछि अब साथीहरू तपाईँले यहाँ चाहिँ सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू एउटा चाहिँ सानो फर्म तपाईँले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र साथीहरू मैले चाहिँ पे आउट्स मेथड मैले चाहिँ आफ्नो ब्याङ्क यहाँ चाहिँ राखिसकेको छु। WH4 service मैले चाहिँ यो गरिसकेको छु, तपाईँ यहाँ चाहिँ क्लिक गर्नुहोला। र मेरो चाहिँ यो चाहिँ भेरिफाइड पनि भइसकेको छ। त्यसपछि म ब्याक आएँ। पे आउट्स इन्फर्मेसन मैले चाहिँ सबै कुरा यहाँ चाहिँ कन्ट्री कुन हो त्यो राख्नुहोला। तपाईँले चाहिँ नेपाल बिजनेस टाइप इन्डिभिजुअल राख्नुहोला। बिजनेस फोन नम्बर तपाईँ चाहिँ आफ्नो फोन नम्बर दिनुहोला। इमेल एड्रेस राख्नुपर्ने हुन्छ। TIN tax identification number, TIN number तपाईँको यो चाहिँ प्यान नम्बर, तपाईँ यदि फेसबुक मोनिटाइज गर्न चाहनुहुन्छ भने प्यान नम्बर कसरी बनाउने, यो प्यान नम्बर तपाईँले चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ बनाउन आउँदैन भने मैले चाहिँ डिस्क्रिप्सनमा र मैले चाहिँ आइकनमा मैले चाहिँ राखिदिएको छु कसरी हामीले चाहिँ प्यान नम्बर बनाउने है। ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको तपाईँ चाहिँ प्यान नम्बर हो। यदि कुनै पनि तपाईँको मिस्टेक भएको छ भने अपडेट गरिहाल्नु होला। पे आउट एकाउन्ट ओनर तपाईँको चाहिँ अब तपाईँ चाहिँ आफै हुनुहुन्छ भने तपाईँ चाहिँ आफ्नो नाम, डेट अफ बर्थ, एड्रेस। यदि साथीहरू तपाईँ चाहिँ अब अरूको तपाईँ चाहिँ यहाँ चाहिँ इन्फर्मेसन आफ्नो मम्मीको राख्नुहुन्छ भने तपाईँले चाहिँ प्यान नम्बर पनि आफ्नो मम्मीकै राख्नुपर्ने हुन्छ। र साथीहरू मैले चाहिँ आफ्नै स्वयं मेरो चाहिँ सबै डिटेल्स मेरो नै हो, प्यान नम्बर पनि मेरो हो र ब्याङ्क एकाउन्ट पनि मेरो नै हो। कुनै मिस्टेक भएको छ भने अपडेट गरिहाल्नु होला। यति गरेपछि साथीहरू मैले चाहिँ फेरि ब्याक आएँ। ब्याक आएर साथीहरू अब तपाईँले यहाँ चाहिँ मोनिटाइजेसनमा क्लिक गर्नुपर्ने हुन्छ। मोनिटाइजेसनमा क्लिक गरेपछि अब साथीहरू तलतिर आउनु होला। तलतिर आएपछि यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन अप्सन मेरो चाहिँ सेटअप आइसकेको छ, तपाईँको चाहिँ लक आउन सक्छ। त्यही भएर साथीहरू तपाईँ चाहिँ डेली कन्टेन्टहरू भिडियोहरू बनाउनु होला। र साथीहरू तपाईँको चाहिँ भ्युज अलि राम्रो वेल पर्फर्मेन्स भ्युज आउनु पर्यो है, 1 मिलियन 2 मिलियन भ्युज तपाईँको चाहिँ आउनु पर्यो अनि तपाईँको चाहिँ सेटअप आइहाल्छ। र सेटअपमा क्लिक गर्नु होला। सेटअपमा क्लिक गरेपछि साथीहरू अब तपाईँको चाहिँ कङ्ग्रेट्स यसरी आउँछ है, साइन अप तपाईँको चाहिँ यहाँ आउँछ है। म साथीहरू हल्का म चाहिँ यहाँ चाहिँ स्क्रिनसट अलि यो चाहिँ र साथीहरू अब मैले चाहिँ स्क्रिनसट यो चाहिँ लगाएँ, यो मैले चाहिँ डाउनलोड यो साथीहरू मैले चाहिँ स्क्रिनसट गरिहालेँ अब त्यो चाहिँ थम्बनेलमा राख्नको लागि। त्यसपछि साथीहरू यहाँ चाहिँ साइन अप तपाईँले चाहिँ क्लिक गर्नुपर्छ। साइन अपमा क्लिक गरेपछि अब साथीहरू तपाईँ चाहिँ पे आउट इन्फर्मेसन तपाईँ चाहिँ भर्नुभएको छ भने तपाईँको यहाँ चाहिँ यसरी तपाईँको चाहिँ आउँछ। यदि तपाईँहरू चाहिँ भर्नुभएको छ भने एड न्यू बिजनेस इन्फर्मेसनमा क्लिक गर्नुहोला र तपाईँले चाहिँ यहाँ आफ्नो लिगल फर्स्ट नेम राख्नुपर्ने हुन्छ, legal surname, date of birth, country, यो कुरा तपाईँ चाहिँ राख्नुहोला। मैले चाहिँ सबै कुरा मैले चाहिँ भरिसकेको छु। मैले चाहिँ यहाँ सिलेक्ट गरिदिएँ र नेक्स्ट गरिदिएँ। र नेक्स्ट गरिदिएपछि यहाँ साथीहरू तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ चाहिँ ब्याङ्क आयो। मैले चाहिँ लिङ्क गरिसकेको छु। यहाँ चाहिँ ब्याङ्क लिङ्क पे आउट मेथडमा क्लिक गरिदिएँ।
र मेरो यो चाहिँ लिङ्क अब हुन्छ। र मैले यहाँ चाहिँ साथीहरू तपाईँले यहाँ चाहिँ मैले चाहिँ एड your tax इन्फर्मेसनमा यहाँ चाहिँ मैले चाहिँ क्लिक गरेँ र कन्टिन्यू एज मैले चाहिँ आफ्नो यहाँ चाहिँ प्रमोदमा क्लिक गरिदिएँ। र साथीहरू यति गरेपछि अब तपाईँको यो चाहिँ अब तपाईँले चाहिँ त्यसपछि साथीहरू तपाईँको यो चाहिँ आउँछ है सुरुमा इन्डिभिजुअल, त्यसपछि यहाँ सेकेन्डकोमा तपाईँ चाहिँ अब नो राख्नु होला है। म नेपालबाट भर्दैछु भने यहाँ चाहिँ नो राखेको छु र यहाँ तपाईँको यहाँ चाहिँ are you acting as intermediate agent भनेको छ, मैले यहाँ चाहिँ नो राखिदिएँ। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि अब साथीहरू तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, तपाईँको चाहिँ नाम आउँछ, कन्ट्री अफ सिटिजनसिप यहाँ तपाईँको चाहिँ यहाँ आउँछ, यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ नेपाल राख्नुपर्ने हुन्छ र मैले यहाँ चाहिँ नेपाल खोज्दैछु। नेपाल, नेपाल यहाँ चाहिँ क्लिक गरेँ, सिटिजन अफ नेपाल। यहाँ चाहिँ अब non US citizen I have. त्यसपछि साथीहरू यहाँ तपाईँले चाहिँ भर्नु होला है। र साथीहरू तपाईँले यहाँ चाहिँ अब आफ्नो नाम तपाईँको चाहिँ आउँछ, त्यसपछि कन्ट्री अफ सिटिजनसिप नेपाल राख्नु होला। त्यसपछि ट्याक्सियर आइडेन्टिफिकेसन नम्बर, टिन नम्बरमा तपाईँले चाहिँ यहाँ I have a non US TIN, हामी चाहिँ अब युएसको होइन यहाँ। त्यसपछि साथीहरू तपाईँले यहाँ चाहिँ मेरो चाहिँ टिन नम्बर आइसकेको छ। त्यसपछि साथीहरू तपाईँले चाहिँ नेक्स्ट गर्नुहोला। अब यति गरेपछि अब साथीहरू तपाईँले यहाँ चाहिँ सबै कुरा मेरो चाहिँ ठिकै छ, नेक्स्ट गरिदिएँ। त्यसपछि यहाँ चाहिँ फेरि नेक्स्ट गरिदिएँ र यहाँ चाहिँ नेपाल राख्नुपर्ने हुन्छ फेरि मलाई नेपाल। त्यसपछि साथीहरू तपाईँको चाहिँ यहाँ चाहिँ नेपाल राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि यहाँ तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ चाहिँ सिग्नेचर, तपाईँको चाहिँ यहाँ आफ्नो नाम यहाँ तपाईँले चाहिँ राख्नुहोला। तपाईँको चाहिँ जुन लिगल नेम छ, जुन डकुमेन्टमा नाम छ त्यो राख्नुहोला। र साथीहरू यो चाहिँ तपाईँको ट्याक्स इन्फर्मेसन तपाईँहरूलाई चाहिँ म भर्न सिकाएँ। त्यसपछि साथीहरू यहाँ तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यो चाहिँ by typing by name given date acknowledge I am sinking the tax from the penalties। यो साथीहरू तपाईँको यो चाहिँ आजकै डेट हो, मैले चाहिँ भने डेट अफ बर्थ, त्यो डेट अफ बर्थ होइन। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि अब साथीहरू तपाईँको चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ तपाईँको अब कतै मिस्टेक छ भने साथीहरू तपाईँ यहाँ चाहिँ चेक गर्नुहोला। त्यसपछि साथीहरू मैले यहाँ चाहिँ सबै ठिकै छ मेरो, यहाँ चाहिँ सबमिट फर्ममा क्लिक गरिदिएँ। र साथीहरू अहिले हामी चाहिँ ट्याक्स इन्फर्मेसन फर्म यहाँ चाहिँ भर्न तपाईँहरूको मैले चाहिँ सिकाएँ। तपाईँले चाहिँ ट्याक्स इन्फर्मेसन फर्म पनि तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। साथीहरू यहाँ चाहिँ मेरो यो ट्याक्स इन्फर्मेसन is completed, तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो किसिमको आउँछ। यहाँ चाहिँ तपाईँले चाहिँ नेक्स्ट गरिदिनु होला। त्यसपछि हाम्रो यो चाहिँ साइन अप भइहाल्छ र यहाँ अहिले चाहिँ लिँदैछ। साथीहरू फाइनली मेरो चाहिँ यो चाहिँ भइसकेको छ। अब मेरो चाहिँ यहाँ ब्याक आएँ र यहाँ चाहिँ म यहाँ चाहिँ फेरिबाट यहाँ चाहिँ रिफ्रेस गरेर यहाँ चाहिँ क्लिक गर्छु। अब साथीहरू मेरो चाहिँ यहाँ कन्टेन्टमा क्लिक गर्छु भने अब र यहाँ चाहिँ मोनिटाइजेसनमा क्लिक गर्छु भने र यहाँ चाहिँ मेरो चाहिँ आइसकेको छ। मेरो यो चाहिँ कन्टेन्ट मोनिटाइजेसन मेरो चाहिँ यो खुलिसकेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ फोटो पनि यहाँ राख्छु भने, अपलोड गर्छु भने मलाई चाहिँ पैसा आउँछ, टेक्स्टमा पनि मलाई चाहिँ पैसा आउँछ, स्टोरिजमा पनि मलाई चाहिँ पैसा आउँछ र रिल्समा पनि मलाई चाहिँ पैसा आउँछ। सो साथीहरू तपाईँहरू पनि यही तरिकाबाट तपाईँ चाहिँ भर्नुहोला। ट्याक्स इन्फर्मेसन एकदमै सजिलो छ। साथीहरू यो तपाईँले चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि कुनै साथीलाई चाहिँ अप्ठ्यारो भयो ट्याक्स इन्फर्मेसन भर्न आएन भने तपाईँले चाहिँ मेरो भिडियो सेयर गरिदिनु होला। एकदमै सजिलो तरिकाबाट सिकाएको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।